ओके, नमस्कार साथीहरू। अहिले चाहिँ हामी एकदमै हाम्रो फेमस आरजे हुनुहुन्छ, आरजे प्रबल दाई। प्रबल दाईलाई सरप्राइज दिनको लागि उहाँको रुममा आएको छु है। उहाँको रुमको बारेमा चाहिँ हामीलाई दिपङ्कर दाले बताउनु माथिसम्म छोडिदिनु भयो, बताइदिनु भयो, अनि हामी आएको छु।
दिपङ्कर दाले माथिसम्म छोडिदिएको थियो है।
अहिले तपाईँहरूले आरजे सागर गाउँको छोरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ। अनि यदि तपाईँहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ एकदमै सब्सक्राइब गरिदिनु होला भनेर चाहिँ म यहाँबाट भन्न चाहन्छु। अनि नोटिफिकेसनको बटन पनि दबाइदिनु होला ताकि तपाईँहरूले कुनै पनि मैले भिडियो अपलोड गर्दा नोटिफिकेसन पाउनुहुनेछ। यहाँ हुनुहुन्छ दार्जिलिङ कान्छा। अनि तपाईँले दार्जिलिङ कान्छाको पनि च्यानललाई तपाईँले सब्सक्राइब गर्नुपर्ने अनि एकदमै राम्रो कन्टेन्ट पाउनुहुन्छ दार्जिलिङ कान्छाको एकदमै।
म चाहिँ ढकढक गरिदिन्छु दाको ल, सब्सक्राइब गरिदिनुहोस् है। आज चाहिँ दालाई हामीले सरप्राइज दिन आएको है। यहाँ चाहिँ अब दालाई ढकढक गर्ला जस्तो छ है। प्रबल दा,
ए म रियाक्सन गरौँ।
प्रबल दा,
को
हामी हो प्रबल दा, खोल्नु नि दैलो।
ल
ए यस दा, ठिकै हुनुहुन्छ त?
ए
के खिच्दैछ क्या हो?
भ्लग बनाएको
यो भ्लग बनाएको
को डाइरेक्ट गरिदिएको नभन्नु एकछिन मार न, के भयो अब?
तपाईँलाई के भन्नु, के हो लजायो ल लजायो कि
के लजायो त, बज्नु सक्यो है, बज्नु सक्यो।
तिम्रो त अन्त हिजो किन नआएको अन्त?
ए दा, हिजो त्यस्तै भन्दै
त्यही हो, रात पऱ्यो भ्लग गरेको।
खिचेको साँच्ची नै भ्लग गरेको?
ओके, यो चाहिँ उहाँ चाहिँ हुनुहुन्छ आरजे प्रबल दा, जो चाहिँ रेड एफएमको आरजे हुनुहुन्छ।
दिपङ्कर दाइले यस्तो
अनि उहाँ चाहिँ एकदमै फेमस
प्रख्यात छ है।
म आज सन्डे परेर अब
हुनुहुन्छ।
जुत्तासँगै आएँ त हामी ल
केही छैन, भर्खर उठेको र लथालिङ्गै नै छ।
लथालिङ्गै।
अब यस्तै छ सानोतिनो रुममा बसेको राम्रो भ्लग पनि सुरु गरेछ डाइरेक्ट
ए वा, एकदमै अन्त मजाको छ त। के हो चटाकचिटिक छ त रुमहरू त अन्त।
छैन त्यस्तो काम त नभन्नु। दार्जिलिङ कहाँ चाहिँ ठिकै छ नि त?
म एकदम ठिकै छु दा।
हिजो आएन त तिमीहरू अन्त?
हिजो माथि दिपङ्कर दाको त्यो उयो गर्दाखेरि ढिलो भयो,
दिपङ्कर दाको ढिलो भयो नि त।
म भर्खर उठेको, भर्खर जस्ट उठेको मात्रै हो, छुट्टी बस्ट उठेको म, चिया मात्रै खाँदै थिएँ भर्खर।
छुट्टी है तपाईँको?
वाउ, यहाँ हेर्दै हुनुहुन्छ एकदमै यो दाले पाउनुभएको अप्रिसिएसनहरू, सम्मान पत्रहरू देख्दै हुनुहुन्छ।
दाको यो चाहिँ धनहरू
धनहरू, यही आर्टिस्टले कमाउन सकेको कुराहरू यो मात्र हो जस्तो चाहिँ मलाई लाग्छ। एकदमै यो Titans of media
धन्यवाद।
अब यत्रो मिरिकदेखि है, मिरिक हाम्रो दार्जिलिङको एउटा युवाले यहाँ आएर यो खालको
Sikkim press क्लबकोले दिनुभएको। अगाडिबाट खिच्छु ल यो कुराहरू चाहिँ। ओके, अहिले चाहिँ म फ्रेममा ल्याउन चाहन्छु हाम्रो प्रबल दालाई। अलिकति यो भित्ताभरि मैले मजाले सजिएको सर्टिफिकेटहरू देखेँ, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न। यो चाहिँ यहाँ पाउनु भएको हो कि यहाँ कि तपाईँले दार्जिलिङ मिरिकमै पाउनुभएको?
कताबाट जानु?
एकैचोटि समग्रमा जाउँ न सर।
घुमाउने हो क्यामेरा के यतिकै?
अनि यत्तिकै पछाडि यता कि तपाईँले, म यसो गर्छु कि म चाहिँ खिच्छु, तपाईँले एक एकवटाको बारेमा बताइदिनुहोस् न त, त्यो झन् राम्रो हुन्छ होला।
ल ल ल ल ल।
ओके, अब ल बताइदिनुहोस् न अन्त यो।
होइन, यो चाहिँ यो सिक्किम एक्सप्रेस चाहिँ यहाँको लिडिङ न्युज पेपर हो है। त्यसको चाहिँ एउटा कम्प्लिमेन्ट्री कपी आउँछ every Friday, thank God it's Friday भन्ने, त्यसमा चाहिँ मलाई फिचर गरेको थियो।
हजुर,
अन्त यो चाहिँ एकदमै अब एकदमै राम्रो छ नि त यो चाहिँ।
एकदम
त्यसले गर्दाखेरि चाहिँ अब मभन्दा पहिला जसले फिचर भएको थियो है, उनीहरूले चाहिँ उनीहरूको रुमतिर चाहिँ मैले के यसरी फ्रेम गरेको देखेको थिएँ। अन्त मलाई फिचर गर्दाखेरि चाहिँ मलाई पनि क्या फ्रेम गर्नु मन परेर चाहिँ गरेको। अनि यिनीहरू चाहिँ यो सम्मानपत्रहरू है, यो हसाइस गर्थ्यो भने चाहिँ यहाँ अहिले सिक्किममा एकदमै कमेडी सो चलिरहेको छ, त्यसको म एङ्कर हो। अनि यो चाहिँ अस्ति गुरुडोङ्गरमा हामी त्यत्रो हाइटमा गएर है, 17,800 फिटमाथि गएर चाहिँ कविता वाचनहरू भयो र त्यसको यो सम्मानपत्र हो। हिजो अस्ति मानव उत्थान सेवा समिति को तर्फबाट यो अभिनन्दन पत्र है मलाई दिएको थियो र कार्यक्रम भएको थियो 3 दिनको, एकदमै रमाइलो। त्यसको एउटा फोटो पनि हो। र
यहाँ तपाईँले टाइटन्स अफ मिडिया प्रेस क्लबले पनि दिएको रहेछ है।
यो चाहिँ के अरे राउन्ड टेबल इन्डियाले अर्गनाइज गरेको एउटा राम्रो इभेन्ट थियो, जसमा चाहिँ मिडिया, टाइटन्स अफ मिडिया भनेर चाहिँ मिडियाको विभिन्न फर्म छ नि त, अब प्रिन्ट भयो, डिजिटल भयो होइन, रेडियो भयो, टेलिभिजन भयो, इलेक्ट्रोनिक्स, यसरी चाहिँ विभिन्न पाँचवटा सेक्टरको चाहिँ एक एकजनाले चुनेर चाहिँ यो अवार्ड दिएको थियो है।
हजुर,
अब यो अवार्ड भनौँ न टाइटन्स अफ मिडिया। अन्त प्रिन्टबाट एकजना हुनुहुन्थ्यो, त्यसरी नै इलेक्ट्रोनिकबाट एकजना, डिजिटलबाट एकजना, अनि रेडियोबाट चाहिँ मलाई चयन गरेको थियो उहाँहरूले र त्यसरी पाएको हो।
वाउ,
दा त ज्ञानी पनि ज्ञानी रहेछ, पुरा किताब पढ्दो रहेछ।
किताब त्यही त कि मैले
होइन
डिक्सनेरी भन्छ
पुरा देखेँ यहाँ, किताब पुरा देखेँ।
किताब चाहिँ एक्चुली यस्तो हो कि म साह्रै पढ्ने छैन, तर मलाई मन चाहिँ पर्छ पढ्नु।
कलेक्सन भनेपछि कलेक्सन खालि देखाउने दाँत खालि हो कि क्या हो?
अन्त यो हिजोअस्ति चाहिँ मैले भर्खरै चाहिँ तैँले मैले पढेको छुइनँ, यो दार्जिलिङ मर्फोसिस भन्ने है मैले लिएर आएको छु, एउटा कथा चाहिँ पढेँ, राम्रो छ। अन्त यो चाहिँ मलाई कति भयो ग्याप भइरहेको छ, यो शिवजीको चाहिँ पढ्दैछु।
शिवजीको है मेलुवा।
मेलुवा
अनि अरू चाहिँ कति पढिसकेँ, यो कर्णाली ब्लुज पनि हिजो अस्ति मैले सकेँ, त्यहाँदेखि नीलकण्ठ छुएको छुइनँ। यसमा प्रायः चाहिँ मैले सायद पढिसकेको छुइनँ होला, पढेको छुइनँ होला, त्यो त उल्टा छ।
एकदमै ठिकै छ, मलाई खुसी लाग्यो यहाँ आएर है।
बिजी हुन्छ त अब पढ्ने मौका पाउँछ है।
एकदमै बिजी हुनुहुन्छ हाम्रो दा, किनकि उहाँ एकदमै हुन्छ नि
होइन, यस्तो त्यस्तो बिजी पनि होइन, तर अब हेर्दा चाहिँ बिजी देखिन्छ। तर छुट्टीको दिन चाहिँ प्रायः घरमै बस्नु रुचाउँछु। तर यो लास्ट केही विकेन्डदेखिको चाहिँ रुममै बिताउँदैछु क्या, मजा लाग्छ। त्योभन्दा पहिला चाहिँ अलिक व्यस्तै थिएँ, कहाँ कहाँतिर गइरहनु पर्ने के के त्यो मजा आउँछ। अब अझै दसैँ लागेको छ भने बेसी हुन्छ, त्यस्तो बस्नै पाउँदैन विकेन्डमा झन् घरमा त्यस्तो हुन्छ।
एकदमै। उहाँ हुनुहुन्छ आरजे प्रबल दा, जो चाहिँ रेड एफएमको चाहिँ एकदमै फेमस हुनुहुन्छ। आरजेको दुनियाँमा उहाँ एकदमै हाम्रो भनौँ न दार्जिलिङै भनौँ, दार्जिलिङ सिक्किमे क्षेत्रको चाहिँ एकदमै पपुलर आरजे हुनुहुन्छ।
धन्यवाद।
उहाँलाई म अगाडिबाट लिन्छु अब चाहिँ, किनकि अब म पनि फिचर गर्नुपर्छ दासँग। कस्तो लाग्यो हामीलाई भेटेर चाहिँ?
एकदमै रमाइलो लाग्यो। फर्स्ट अफ अल त मलाई भ्लग गरेको एकदमै मनपर्छ। मलाई कतिजनाले तिमी भ्लग गर्नु हाम्रो दार्जिलिङ कहाँ छ
म पनि अहिले
दार्जिलिङका छ
भ्लग गर्नु सुरु गर न भन्छ, तर अलिकति म चाहिँ सक्दिनँ कि जस्तो लाग्छ कि चाहिँ अब अलिकति मलाई त्यो थाहा नभएको होला कि, तर मैले भ्लग म हेर्ने गर्छु, सागर भाइको पनि हेर्ने गर्छु, एकदमै रमाइलो लाग्छ। र आज सागर भाइको भ्लगमा यस्तो आउनु पर्दाखेरि चाहिँ, तर यो कस्तो डाइरेक्ट तिमीहरू मेरो घर लथालिङ्गै के
त्यही अब त्यही हो नि, अब
अब मलाई पनि सरप्राइज हानिदिएको है।
सरप्राइज हानिदिएको एउटा त होइन। अनि अर्को चाहिँ दा, म तपाईँलाई भेटेकोदेखि यो कुरा चाहिँ मलाई पुरा गर्नु मन लागेको नि त होइन, दासँग सोध्नु मन लागेको, किनकि तपाईँ अहिले जुन ठाउँमा हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ होइन, त्यो त्यसै तपाईँ यहाँसम्म त्यसै खेली खेली पुगेको त होइन, मलाई थाहा छ त्यसको पछाडि धेरै सङ्घर्ष होला होइन।
सिधै सुरु गरेको ठाले।
अनि तपाईँलाई फलो गर्ने मानिसहरू अब हामी जस्तै भनौँ न मानिसहरूले तपाईँको बारेमा जान्न चाहन्छन् होइन। ब्याग राखौँ है, बल यस्तो ओके होइन, यसै हुन्छ।
हो त बस्दैन त चिया बनाइदिन्छ एकछिन।
अनि हुन्छ नि कसरी चाहिँ हुन्छ नि यो एफएमसँग, रेड एफएमसँग तपाईँ जोड्नु भयो त?
रेड एफएमसँगै जोड्नुको प्रश्नको उत्तर दिनु पर्दाखेरि चाहिँ योभन्दा पहिला चाहिँ म अर्कै स्टेसनमा थिएँ, रेडियो मिस्टीमा थिएँ सिलगढी।
हजुर,
त्योभन्दा पहिला गान्तोकमा पनि थिएँ 1-1.5 सालको लागि, त्योभन्दा पहिला एफएममा थिएँ। र बिचमा चाहिँ के भएको थियो भने म चाहिँ रेडियो नगर्नु पऱ्यो भनेको थिएँ, किनकि भइरहेको थियो, राम्रै चलिरहेको थियो, तर पनि एउटा जुन एउटा जस्तो एक्सपोजर पाउनु पर्ने या जुन मेरो इच्छा थियो प्रोग्राममा गर्छु त्यो चाहिँ मैले कता कता पाइरहेको थिइनँ क्या, मिसिङ थियो त्यो।
मिसिङ थियो भने।
अन्त सायद मैले रेडियोमा गर्नु सक्ने यति नै रहेछु, यति नै रहेछ भने चाहिँ म त्यति साह्रो सेटिस्फाई चाहिँ थिइनँ, ठिकै थियो।
हजुर,
र मैले जस्तो सोचेर एन्ट्री गरेको थिएँ अब त्यो चाहिँ अलिक गाह्रै भइरहेको थियो मलाई। त्यहाँबाट चाहिँ बिचमा एउटा टिभी च्यानल आउने भयो है हाम्रो क्षेत्रमा, र म चाहिँ अलिक त्यतापट्टि नै अब चाहिँ टिभीमा आउनु पऱ्यो भनेर इच्छा पनि थियो नि त अलिकति टिभीमा आउने,
कति स्वर मात्र सुनाउनु, यसो अनुहार पनि देखाउँ भन्ने भयो।
त्यो पनि भयो। फेरि मलाई मन पर्थ्यो टिभीमा आउनु मन पर्थ्यो।
हजुर
अनि त्यहाँबाट चाहिँ मैले छोडेँ रेडियो, मतलब रेडियो छोडेर चाहिँ टिभी जोइन गर्ने भएँ। फेरि बिचमा अलिकति टिभीको के तालमेल मिलेन, अन्त त्यो तालमेल नमिल्दा चाहिँ त्यो टिभी च्यानल खोलिने कि नखोलिने, खोलिने कि नखोलिने खालको त्यो एकदमै त्यो सिचुएसन थियो।
हजुर
त्यति बेला रेडियोमा फेरि मलाई भन्यो अब तिमी जहाँ जाँदैछौ त्यसको त कन्फर्मै छैन, तिमी फेरि कन्टिन्यू गर्दा हुन्छ भन्दाखेरि होइन मैले अब रिजाइन गरिसकेको छु, अब एकपल्ट मैले डिसिजन लिइसकेँ, सायद राम्रै भयो होला भनेर चाहिँ मैले छोडेँ। त्यहाँबाट 2 महिना चाहिँ बेकारी भएँ है, अनि घरमा बसेँ 2 महिना। तर त्यो 2 महिना चाहिँ यति मजाले मैले बिताएँ कि किन भन्दाखेरि चाहिँ म 2003 सालदेखिको बाहिर बसेको, सानैदेखिको म स्कुल पढ्दादेखिको बाहिर बसेको, घरदेखि बाहिर बसेर पढेको।
हजुर
र घर चाहिँ छुट्टीमा मात्रै जाने, म पहिला छुट्टीमा जाने, भ्याकेसनतिर जाने, अनि फेरि काम गर्न थालेदेखि रेडियोमा काम गरेको मैले 9 वर्ष भयो।
हजुर
अब त्योभन्दा अगाडि कल सेन्टरमा थिएँ। 10 वर्षदेखिको चाहिँ म घर चाहिँ 1 दिन 2 दिन, बेसीमा बेसी 4 दिन 5 दिनको लागि मात्रै पुगेको छु।
हजुर
त्यो मजाले त्यो गाउँमा नबसेको बहुत भएको छ। त्यो सानोमा मैले जसरी त्यो गाउँले लाइफ बिताएँ, त्यो 2 महिना चाहिँ यति मजाले मैले बिताएँ कि त्यो गाउँमा भएको मैले बिहा बटुलदेखि लिएर त्यहाँ सघाउने है यो भयो, त्यहाँ नाच्नेदेखि लिएर त्यो प्योर गाउँले लाइफ क्या मैले एकदम फिल गरेको थियो। मैले त्यो बाँचेँ 2 महिना। सरस्वती पूजाहरू हेर्ने मनाएँ, फेरि विन्टर परेको थियो, स्कुलहरू छुट्टी थियो, नानीहरूसँग हामी खेल्थ्यौँ ग्राउन्डमा, त्यो क्या मजा क्या।
हजुर
पहिला हामी जसरी त्यो गाउँले लाइफ बिताउँथ्यौँ त्यो खालको लाइफ मैले 2 महिना बिताएँ। त्यहाँबाट चाहिँ फेरि टक्कै 2 महिना बितिसकेपछि चाहिँ च्यानलबाट पनि मलाई कल आयो, अब च्यानल खोलिने भयो भने रेड एफएमबाट पनि कल आयो। र अब फेरि दुविधा, अब 2 महिना बेकारी भयो, अहिले फेरि दुईपट्टिबाट आइरहेको छ कता जोइन गर्नु।
हजुर
र त्यो डिसिजन चाहिँ मेरो खास थिएन, किनकि म चाहिँ अलिक दुविधामै थिएँ। र धेरै साथीहरूले चाहिँ अब रेड एफएम नै एकपल्ट गर्नु नि, किनकि अब एउटा ब्रान्ड हो, यत्रो वर्ष रेडियोमा गरिरहेको छौ, 1 वर्ष पनि गर भनेको।
हजुर।
म चाहिँ 1 वर्षको लागि गर्छु भनेर आएको। खासमा चाहिँ 1 वर्ष गरेर चाहिँ म फेरि अरू जग्गा जान्छु, टिभीतिर जान्छु आएको। तर फेरि मजा आउनु थाल्यो। हुन त अब रेडियोमा धेरै वर्ष काम गरेँ, रेड एफएम जोइन गरेपछि चाहिँ मैले एउटा अर्कै फेरि मिठास पाएँ, फेरि एउटा अर्कै खालको रेस्पोन्स एउटा
त्यसपछि चाहिँ आरजे प्रबल भयो भनौँ न, अहिलेको जुन आरजे छ है, अलिकति मिल्छ
त्यो भन्न मिल्छ अलिकति। सायद मैले जे खोजिरहेको थिएँ त्यो पाएँ जस्तो लाग्यो क्या त्यहाँबाट चाहिँ।
एकदम।
त्यो एउटा त्यो ग्याप भएर पनि मैले त्यो पाउँदाखेरि चाहिँ फेरि रेडियो नै मलाई प्यारो लाग्न थाल्यो र अहिले अब दुःख सुख चल्दैछ, त्यस्तो छ।
एकदमै दाले दामी कुरा गर्नुभयो है। जुन त्यो जब मैले रिजाइन गरेँ त्यसपछि 2 महिनाको मेरो एकदमै एकदमै बेकारीको मैले जीवन बिताएँ होइन। त्यो माथि फेरि काम गरिरहने मान्छेलाई त्यसै बस्दा अलिकति उयो हुन्छ होइन।
अब गाह्रो त्यो माइक नपाउँदा पनि उयो हुँदो रहेछ क्या, फेरि रेडियो त छोडिपठाएँ त बिचमा बित्थामा
हजुर
माइक पक्रियो
छोडेँ, त्यो पनि हुँदो रहेछ क्या, उनीहरूले नछोडेको पनि हुँदैछ, त्यो बोल्नु नपाउँदाखेरि, आफ्नो कुराहरू एक्सप्रेस गर्नु नपाउँदाखेरि त्यस्तो हुँदो रहेछ क्या।
हजुर हजुर। तर तपाईँले भन्नुभयो कि 2 महिना तपाईँले यस्तो लाइफ बिताउनु भयो जुन लाइफ चाहिँ अब सायद तपाईँले अब चाहेर पनि बिताउन सक्नुहुन्न, गाह्रो छ।
त्यो चाहिँ हो, गाह्रो छ नि। अब घर साथी कति दिनको लागि त 3 दिन 4 दिन होइन, फेरि घर मात्रै बसेन, फेरि घुम्नुपर्छ यताउति।
हजुर
अब त्यति बेला चाहिँ प्योर म गाउँको भएको थिएँ नि त, म त्यति बेला न कुनै कम्पनीको अन्डरमा थिएँ, न मेरो केही काम थियो, न मेरो केही त्यहाँनिर रेस्पोन्सिबिलिटी थियो, न मेरो केही कमिटमेन्ट थियो।
हजुर।
म गाउँले भएको थिएँ त्यति बेला, एकदम गाउँले क्या, प्योर गाउँले, 2 महिना।
एकदमै दाइ, म तपाईँलाई अर्को कुरा सोध्न चाहन्छु है। तपाईँले भन्नुभयो कि मैले रिजाइन दिएँ है, त्यसपछि मैले टिभीमा अप्लाई गरेँ अनि टिभीको पनि जब चाँजो मिलेन होइन, त्यसपछि फेरि म फर्कन सक्नुहुन्थ्यो तपाईँ रिजाइन गरेको ठाउँमा होइन, होइन मलाई गाह्रो पऱ्यो भनेर। तर तपाईँले होइन मैले अब गरी त सकेँ होइन, एकपल्ट गरेपछि किन फर्कनु भन्ने खालको डिसिसन लिनुभयो। अनि त्यो डिसिसनमा तपाईँ अहिले के मान्नुहुन्छ कि त्यो डिसिसनले तपाईँको लाइफ नै सायद चेन्ज गरिदियो कि भन्ने लाग्छ तपाईँलाई?
त्यो चाहिँ हो, किनकि सायद म त्यति बेला फेरि ब्याक भएको भए फेरि सायद यो ठाउँमा हुन्थिनँ होला, किनकि त्यो छोडेपछि नै मलाई फेरि अफर आएको नि त, उसले त्यहाँ छोडेछ, ऊ अहिले खाली छ, उसलाई एकपल्ट भनिहेरौँ न त भन्ने भयो नि त।
हजुर हजुर
म त्यहीँ कन्टिन्यू भएको भए सायद अब ऊ त त्यहीँ इङ्गेज छ, उसलाई किन भन्ने हुन्थ्यो होला। तर त्यो मैले थाहा भएको थिएन नि त, त्यो त मलाई थाहै थिएन।
हजुर
त्यो त मैले अब छोडेँ, अब किनकि मैले रिजाइन दिइसकेँ, त अब फेरि कहाँ फेरि कन्टिन्यू गर्नु, मैले दिइ त सकेँ, ठाँटसँग दिएको थिएँ नि त रिजाइन, म त अब टिभीमा जाँदैछु, अब रेडियो नगर्ने, ठाँटसँग रिजाइन दिएको थिएँ, फेरि अब भन्नु अप्ठ्यारो भयो नि त।
हजुर
अनि एक मैले चाहिँ सोचेँ, किनभने जे हो भने जब हो, अहिले फेरि जबहरूमा धेरै अब खाँचो हुन्छ, हामीले जे भने अब काम गर्ने बानी महिनामा
हजुर हजुर। के भयो भन्दाखेरि चाहिँ इन्टरप्ट भयो, किन भन्दा चाहिँ मेरो मेमोरी नै फुल भएछ है। मैले धेरै भिडियो गरेको छु यसमा, तर केही छैन, फेरि कन्टिन्यू गरौँ।
ठिकै छ त्यस्तो भिडियोहरू मोबाइलमा फुल छ स्टोरेज।
ओके, होइन मेरो कन्टेन्ट नै छ, किनकि म मोबाइलबाटै गर्छु सबै त है।
ठिकै छ।
तपाईँले भन्दै हुनुहुन्थ्यो कि अब फेरि कहाँ फर्किनु भन्ने कुरा।
त्यहाँबाट फेरि कहाँ फर्किनु, फेरि एक मैले चाहिँ सोचेँ, अझ हेर्नु जब हो होइन, अब महिनामा पैसा आउने बानी भएको अलिकति भए पनि अब आफूले त्यो एउटा त्यो जबमा डिपेन्ड हुने बानी भएको थियो, महिनामा पैसा र त्यसले अब खर्च निकाल्ने र सोचेँ क्या कि जाउँ कि फेरि ब्याक काम नै कन्टिन्यू गरेँ कि, तर होइन अब एकपल्ट मैले डिसिसन लिइसकेँ, फेरि सायद यो मैले डिसिसन लिएपछि मलाई कर पनि रहेछ, म केही गर्नैपर्छ मैले त्यहाँबाट भन्ने भयो मलाई।
हजुर ओके
त्यहाँबाट मैले होइन, मैले अब छोडेँ त छोडेँ, म एक दुई दिन चाहिँ घर बस्छु, एक दुई दिन घर बस्छु, घरमा म एकदम है, किनकि घरमा नबसेको म मजाले नबसेको धेरै भएको थियो नि त।
हजुर।
त्यहाँबाट चाहिँ म सोच्छु, म एक दुई महिना 2-3 महिना चाहिँ घर बसेर चाहिँ फेरि सोचेर चाहिँ म के गर्छु, सायद म फिल्डै चेन्ज गर्छु होला भन्ने सोचेको थिएँ। तर अब त्यति बेला राइट टाइममा सायद अब रेड एफएमबाट बुलावा आयो, अनि फेरि त्यति बेला म यस्तो भाउ खाएको कि फेरि होइन, मैले रेडियो छोडिसकेको मान्छे, म रेडियोमा आउँदिनँ भनेको, उताबाट चाहिँ एकपल्ट सोच भन्दाखेरि चाहिँ भाउ पुरा खाएर चाहिँ आएको खासमा रेड एफएममा। अनि एक सालको लागि मात्रै आएको खासमा चाहिँ साथीहरूले भन्दा एक सालको लागि आएको, तर अब हेर्दै हेर्दै 3 साल अस्ति कम्प्लिट भयो रेड एफएममा, अब 4 साल हुन लागिरहेको छ।
भनौँ एउटा नयाँ इतिहास नै कोर्नुभयो तपाईँले भनेर भन्छु, किनकि जति पनि हामी जस्तै एमर्जिङ भनौँ न रेडियोमा के गर्न चाहने या यो क्षेत्रमा के गर्न चाहनेहरूले सबले आरजे प्रबल दाईलाई फलो गर्नुहुन्छ होइन। अनि म साथीहरूलाई यो पनि भन्न चाहन्छु, दाइले पनि भन्नुभयो म त्यो ठाउँबाट निक्लेँ होइन, निक्लेपछि चाहिँ अब 2 महिनाको मैले गाउँले जीवन पनि बिताएँ, तर साह्रो चाहिँ साह्रो थियो, किनकि काम गर्ने मान्छेलाई काम गरिरहनु पर्ने नै अवस्था हुन्छ होइन त, पैसा रुपियाँको फ्रस्ट्रेसन आउँछ।
हुन्छ नि, फ्रस्ट्रेसन्स आउँछ।
तर म यही भन्न चाहन्छु सबै साथीहरूलाई, तपाईँहरू कहीँ पुग्नु छ भने कहीँबाट निक्लिनु चाहिँ जरुरी छ।
तर यो डाइलगले मलाई त त्यति बेला मोटिभेट गरेको थिएँ।
हजुर हजुर
त्यो मैले डिसिसन लिँदैखेरि चाहिँ मैले कतै यो पढेको थिएँ, यो कतै पुग्नुको लागि कतैबाट निस्किनुपर्छ, कता न कतैबाट पोजिटिभ भए चाहिँ ममा आइरहेको थियो, तर केही राम्रै पो हुन्छ कि भन्ने चाहिँ भयो।
हजुर हजुर। निक्लिनु चाहिँ जरुरी छ। हजुर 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 हजुर। त्यही म तपाईँहरू पोजिटिभिटी चाहिँ छोड्नु भएन है, फ्रस्ट्रेसन हुनु भएन। मैले त्यही भन्छु, तपाईँ एउटा ठाउँबाट रिजेक्ट नै हुनुभयो या एउटा ठाउँबाट केही नै निक्लिनु नै भयो भने पनि तपाईँ अर्को ठाउँ अवश्य पनि पुग्नुहुन्छ भनेर चाहिँ म भन्छु। दाइ अब मेरो स्पेस अलिक कमै भएछ है, पुरा मलाई साह्रो पर्दैछ। अन्त्यमा चाहिँ जति पनि भ्युवर्सले अहिले यो भिडियो हेर्दै हुनुहुन्छ, एउटा आरजे प्रबलकोबाट है मजाको एउटा सन्देश जाओस् न।
हो, चिया खाइदिनु भयो दाको है। दालाई भेटेर चाहिँ होइन
सन्देश दिनु पर्ने।
हजुर हजुर।
एकदम खुसी लाग्यो दा। हामी चाहिँ तपाईँको एकदमै डरलाग्दो है भने त तपाईँ आरजे समीर, आरजे प्रबलहरू भने एउटा लेजेन्ड
धन्यवाद। होइन, म
रेडियो लेजेन्डरी आरजे।
उयो हो नि त, लेजेन्डरी आरजे हो दा हो।
आमा है,
अब यो चाहिँ ढाँटेको होइन हामीले है,
ओके।
होइन यो
चिया खुवाउनु लागि ढाँटेको त होइन दा हो। ल दा
चाहिँ अब यहाँहरूको एउटा बडप्पन हो यो भन्नुभयो, तर अब भाइहरू पनि एकदमै भाइ पनि हो के हो, मलाई दा भन्छ भाइ भन्छ,
एउटा एउटै छ है अनुहार हेर्दा त।
एउटै हेर्दाखेरि त अब यो फेरि नयाँ ट्रेन्डलाई फलो गर्ने फेरि सागर हाम्रो दार्जिलिङ कान्छा छ नि त, यसलाई अघि बढाइरहेको छ अहिलेको डिजिटल कन्टेन्टहरूलाई, यो ट्रेन्डलाई फेरि हामी हिल्समा कुनै किन क्या कतै कतै ट्रेन्डहरू अहिले चाहिँ हामी अलिक छुटिरहेको, अलिक ढिलो भइरहेको र यसलाई चाहिँ कन्टिन्यू यसलाई पक्रेर अगाडि बढाउने चाहिँ एउटा तिमीहरूले अब ट्रेन्ड सुरु गर्यो, एकदमै राम्रो यो।
हजुर हजुर,
र मेसेज अब है स्पेस पनि कम्ती होला, मेसेज दिनु लाग्छ। मेसेज त म के दिनु र, म त त्यस्तो भयङ्कर मान्छे थिएन मेसेज दिने खालको त है। र पनि अब त्यही हो, कस्तो खालको मेसेज दिनु?
एउटा त्यही हो, अब तपाईँको लाइफको एक्सपिरियन्स भनिदिनुहोस् न अब, होइन?
वाट्सएप गरिदिनु।
अनि एक्सपिरियन्स चाहिँ एकदमै तितो मिठो,
अब एक्सपिरियन्स भन्दा पनि अब त्यही जीवन चाहिँ अब तितो मिठोको सङ्ग्रह।
तितो मिठो नै हो, किनकि एक समय यस्तोमा थियो मेरो लाइफमा जसमा चाहिँ म आफू यति साह्रो, त्यो चाहिँ मेरो मसँग जो क्लोज साथीहरू छ नि, मेरो कलेजको साथीहरू, तिनीहरूलाई थाहा छ यो कुरा।
हजुर हजुर
म हतपत सेयर गर्दिनँ किनकि त्यो एकदम कम्प्लिकेटेड छ।
हजुर,
लाइफमा मेरो यस्तो पनि मोड आएको थियो जसमा चाहिँ म चाहिँ युजलेस रहेछु भन्ने खालको फिल भएको थियो मलाई एकदमै। त्यो इन्फ्लेक्स क्या, त्यो मलाई कम्प्लेक्स हुन थालेको थियो, इन्फेरियर कम्प्लेक्स मलाई हुन थालेको थियो, किनकि साथीहरू मभन्दा पढाइमा राम्रो, म फेरि एकाडेमिकली त्यति राम्रो थिइनँ।
कम्प्लेक्स। हजुर
सोच्थेँ क्या ममा के चाहिँ छ, म त के त गर्न सक्दिनँ, न म पढ्नुमा राम्रो छु, न म केही बिजनेस गर्ने खालको मेरो ब्याकग्राउन्ड छ, न मेरो फ्यामिली नै फाइनेन्सियली स्ट्रङ छ, न म कुनै कलाकार न एकदमै राम्रो, न म एक्टिङ गर्नु सक्छु, न म गीत गाउन सक्छु।
हजुर,
त्यो एउटा आएको थियो मेरो लाइफमा, म के गर्नु गर्नु, मेरो लाइफ मेरो भविष्य के हो, त्यो आएको थियो। तर पनि अब त्यहाँबाट बिस्तारै यति मजाले मोडले कि जिन्दगीले, मैले त्यसलाई बनाउनु पनि खोजेको होइन, म यो हुन्छु त्यो हुन्छु, त्यो हुँदै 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 अहिले मजा आइरहेको छ क्या। अब हुन्छ नि ब्युटिफुल लाइफ चाहिँ अब मजा आइरहेको छ।
एकदमै।
मैले यसलाई डिजाइन पनि गरेको होइन, मेरो एम्बिसन पनि थिएन म यस्तो गर्छु भने। फेरि हामीले रेडियोमा इन्ट्री गर्दाखेरि रेडियो यसरी फरिस पनि त भएको थिएन, अहिले जस्तो कहाँ त रेडियो भर्खर भर्खर आएको यसमा करियर बनाउनु, अहिले पनि त अब करियर बनाउनु अलिक रिस्क त हो नि त, तर पनि चलिरहेको छ, राम्रै छ है। अब ब्युटिफुल
त्यही हो दाईलाई म जब पनि हेर्छु प्रबल दाईलाई, एउटा कुरो चाहिँ मलाई साह्रै मनपर्छ दाईको है, इन्टेन्सन एकदमै दामी हुन्छ, जे पनि गर्नुहुन्छ राम्रो इन्टेन्सनले, चोखो इन्टेन्सनले है। अनि जहिले पनि अरूको बारेमा सोचिरहने व्यक्ति हुनुहुन्छ आरजे प्रबल दाई। त्यही भएर भगवान्ले पनि हुन्छ नि त्यस्तो मान्छेलाई अवश्य पनि आशीर्वाद दिएको हुन्छ, हेर्छन् भन्ने चाहिँ विश्वास भयो। अनि तपाईँहरूलाई दाले भन्नुभयो just go with the flow, होइन त? भन्नुको मतलब चाहिँ उहाँको पोजिटिभ भाइब, तपाईँ फ्लोमा जानुहोस्, केही न केही राम्रो अवश्य पनि हुन्छ।
विथ पोजिटिभ भाइब्स हुन्छ हुन्छ,
ओके, अब ब्लगबाट मैले बिदा लिनुपर्छ किनकि मेरो स्पेस एकदमै कम्ती छ फोनमा है।
ठिकै छ।
अरू भिडियोहरू
चिया खाइदिउँ अब दा है,
चिया बनाइदिनु,
अब दाइको हामी चियाहरू खानेछौँ, चियाहरू खाने होइन, हामी खाने भनेर बोल्छौँ तर पिउनुपर्छ।
बाई
ओके, दार्जिलिङका चाले बाई भन्दै हुनुहुन्छ।
पिउने हो बाई सबैजनालाई है।
ओके, यो भिडियो मन परे है तपाईँले सेयर गरिदिने, लाइक कमेन्ट गरिदिने अनि मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि ट्याक्कै दबाइदिने। त्यसपछि चाहिँ तपाईँहरूले मेरो अरू भिडियोहरू हेर्न सक्नुहुन्छ, नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ।
चिया पनि तिमीहरू चिया कसो खान्छ?
चिनीको खानुपर्छ नि, चिया कस्तो खान्छ दादा? तर मिरिकको होला नि त चियापत्ती, दार्जिलिङ टी।
दार्जिलिङ टी छ नि मेरोमा, यो खिचेको सही छैन,
ओके, अहिलेलाई चाहिँ बाई बाई बाई।
खिचेर।